पछिल्लो समय नेपालमा विद्युतीय सवारी साधनप्रति आकर्षण बढ्दो छ। आकर्षण बढिरहेका बेला यात्रुवाहक विद्युतीय सवारी साधन दुर्घटना भइरहेका समाचार पनि बाक्लै आउने गरेका छन्। सवारी साधनको अवस्था र यसको प्रयोगको विषयमा पर्याप्त ज्ञानको अभावले दुर्घटना बढेको भन्दै पोखरामा शनिबार चालकका लागि प्रशिक्षण कार्यक्रम भएको छ। सिजी मोटर्स र टिटिइभी रेगुलेसनको आयोजना र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्य तथा समन्वयमा विद्युतीय सवारी चालकलाई प्राविधिक प्रशिक्षण तथा ट्राफिक सचेतना कार्यक्रम भएको हो। कार्यक्रममा ट्राफिक सचेतना गराउँदै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख शोभा पाण्डेले सवारी चलाउन सिक्ने कुरामै समस्या रहेको औल्याउनुभयो। सवारी चलाउँदा सेवा दिइरहेको सवारी साधनका चालकले सिकाउने प्रवृत्ति गलत रहेको उहाँले सुनाउनुभयो। हाम्रोमा ड्राइभिङ सिकाउने नै चालकले भएको छ, तर त्यस्तो नभएर ड्राइभिङ इन्स्टिच्युटले सिकाउनु पर्ने र त्यहीँ गएर सिक्नुपर्ने हो, सडक नै सिकाउने स्थल होइन, उहाँले बताउनु भएको छ। उहाँले परीक्षणमै कसैको जीवन गुमाउने अधिकार कसैलाई नभएको टिप्पणी गर्नुभयो। सडकमै सिकेर परीक्षण गरेर आफ्नो चालक बन्ने सपनालाई सहचालक हुँदा नै अस्ताउन नदिन पनि उहाँले आग्रह गर्नुभएको छ। ट्रायल गर्दा अरूलाई मात्र हानि नहुने र स्वयं आफैलाई हानि हुनुका साथै अन्तिम दिन पनि हुन सक्नेतर्फ सचेत रहन उहाँले आग्रह गर्नुभयो। यन्त्रले कसैलाई नचिन्ने र त्यसले सही तरिकाले सम्मान गरेको मात्रै चिन्ने उहाँको भनाइ थियो। सवारी चालक बन्ने विषय ख्यालख्यालको विषय नभएको टिप्पणी गर्नुभएकी उहाँले जिम्मेवार बन्न आग्रह गर्नुभयो। ट्राफिक प्रहरीका समेत कुनै गल्ती भए टिपाउन उहाँले आग्रह गर्नुभएको छ। ट्राफिक प्रहरीको 103मा फोन गरेर कम्प्लेन टिपाउँदा शङ्का लाग्छ भने नेपाल प्रहरीको 100मा कल गरेर उजुरी या गुनासो गर्न सकिने उहाँले जानकारी दिनुभयो। आरक्षण सिटको सही उपयोग गर्न र गराउन उहाँले आग्रह गर्नुभएको छ। आरक्षण सिट आवश्यकताले राखिएको र जसका लागि राखिएको हो उसको ठाउँमा राखेर आफूलाई हेर्न उहाँले आग्रह पनि गर्नुभएको छ।
सुध्रिन जरुरी छ। हाम्रा पनि केही पक्षहरू हामीले सुधार्न पर्ने छ। हजुरहरूको पक्षमा आउने हामी तयार छौँ, तर सुरुवात चाहिँ तपाईँहरूको गल्ती हामीले देखाए जस्तो हाम्रो गल्ती तपाईँहरूले देख्ने हो। हामीले आफैले हाम्रो बारेमा थाहा नहुन पनि सक्छ, त्यसको सूचना पनि हामीलाई दिनुहोस्। सचाप प्राप्त नगरेको परिचालक तथा सहचालकले चलाउन मिल्दैन। एक वर्गको सचाप प्राप्त व्यक्तिलाई अन्य वर्गको सवारी साधन चलाउन पनि दिनु हुँदैन। सिकाउने नै हाम्रोमा चालकले सहचालकलाई, सहचालकले चालकलाई हुन्छ, त्यसो होइन। ड्राइभिङ सेन्टरले हो सिकाउने। सिक्नका लागि ड्राइभिङ सेन्टरमा जाउँ। ड्राइभिङ सेन्टरमा नजाँदा त्यो बाटोमा ट्रायल नगरौँ, कसैको लाइफमाथि ट्रायल नगरौँ, यसले राम्रो दिँदैन। र तपाईँ ड्राइभर नै नबनिकन तपाईँ सहचालकमै अस्ताउनु पऱ्यो भने त्यो पनि तपाईँको इच्छा र लक्ष्य पनि त पुरा भएन नि। सधैँ अरूलाई मात्रै हानि हुन्छ भन्ने होइन, कहिलेकाहीँ तपाईँलाई पनि हानि हुनसक्छ र तपाईँको अन्तिम दिन पनि बन्न सक्छ। विचार गरिदिनु होला। त्यो यन्त्र हो, कसैलाई चिन्दैन, कहिले पनि चिन्दैन। त्यसलाई कसले कसरी प्रयोग गरेको छ भन्ने, उसले कसले कति माया गरेको छ, कति सम्मान गरेको छ भन्ने मात्रै चिन्छ। र सम्मान सही तरिकाले सचाप प्राप्त गरेको व्यक्तिले एटलिस्ट हर्नको प्रयोग नगरिदिनुहोस् प्लिज। एउटा त्यो प्रेसर हर्न राख्नुहुन्छ, म्युजिकल हर्न राख्नुहुन्छ। हामीले धेरैको हर्न निकाल्यौँ यो बिचमा, तर धेरैको असहमति रह्यो। असहमति तपाईँको सुविधाका लागि हामीले काम गर्ने होइन, हामीले अरूका सुविधाका लागि काम गर्ने हो। त्यो कुरा चाहिँ एक्सेप्ट गरिदिनु होला, स्वीकार दिनु होला र प्रेसर हर्नको प्रयोग नगरिदिनु होला, आफैले नराख्नु होला। किनकि हामीले निकाल्दा चाहिँ तपाईँको आर्थिक रूपमा क्षति पनि हुनसक्छ, तपाईँलाई टर्चर हुनसक्छ, झन्झट हुनसक्छ। मान्नु भएन भने दुई चार शब्द हामीले अलिक चर्को र अलिक प्रेसर गरेर भन्नुपर्ने हुनसक्छ, त्यो मजाको विषय बन्दैन। आरक्षण सिटको परिपालना गर्ने बानी विकास गरिदिनु होला। आरक्षण सिटको पालना कतिखेर तपाईँलाई त्यसको आवश्यकता लाग्छ भने जब तपाईँ आरक्षण सिटमा बस्ने खालको व्यक्ति बन्नुभयो भने तपाईँलाई त्यो सिटको महत्त्व थाहा हुन्छ। अरूलाई ख्याल ख्याल लाग्छ त्यो विषय पनि। हामी जस्ता ती सिटहरू प्रयोग गर्नु नपर्ने व्यक्तिहरू चाहिँ ती सिटमा नबस्ने हुन् र चालक र सहचालकले चाहिँ त्यो सिटको कतिको अनुगमन गरिदिनुहुन्छ भन्ने कुरा, चालक त्यो सवारीको चालक कति बुद्धिमान र विवेकी हुनुहुन्छ भन्ने कुराले उहाँको गाडीभित्र कस्तो छ त्यसको अवस्था कार्यान्वयन भन्ने कुराले चालकको पनि एउटा ऐना हो, चालकको पनि मूल्याङ्कन गर्न सकिन्छ। प्लिज यो कुरालाई चाहिँ हजुरहरूले विशेष ध्यान राखिदिनु होला। अझै बढी मैले धेरै कुरा भन्दिनँ, यहाँ हजुरहरूलाई सबै कुरा थाहा छ। उकालो ओह्रालोमा एकदमै सावधान भएर चलाइदिनु होला। हाम्रो धेरै दुर्घटना चाहिँ उकालो र ओह्रालोमा हुन्छ। यो स्थिति कन्ट्रोल गर्न सक्ने गरी बरु एक दिन प्र्याक्टिस मात्रै गर्नुहोस् उकालो र ओह्रालोमा गएर। तर उकालो र ओह्रालो कन्ट्रोल गर्न सक्ने कन्फिडेन्स हाम्रा सवारी साधनहरू चलाउँदा त्यो कन्फिडेन्स लिएर मात्रै हिँडिदिनु होला। हाम्रोमा कहाँ कस्ता उकालोमा लय रोक्नुपर्ने हुन्छ, कस्तो ओह्रालोमा सँगसँगै झार्नुपर्ने हुन्छ। हामी उकालो र ओह्रालो विहीनको देशमा छैनौँ, जहाँ चाहिँ समथल छैन। यो कुरालाई ध्यान राखिदिनु होला प्लिज। र तीव्र गति सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ अरू नभएर पनि केही हुँदैन, तर तीव्र गतिमा हाम्रो सवारी साधन भयो भने चाहिँ हामीले के हुन्छ भने तीव्र गतिले ल्याउने यो हो। तीव्र गतिले तपाईँ एउटा ठिक्कको गतिमा हुनुहुन्छ अनि सवारी साधनमा र त्यहाँ बसेको यात्रुहरूलाई निकै कम क्षति हुन्छ। र तपाईँ अलिक बढी गतिमा हुनुहुन्छ, ट्राफिक नियमको उल्लङ्घन नगर्दाखेरि कुनै पनि ट्राफिक प्रहरीले तपाईँलाई दुर्व्यवहार गर्छ अथवा तपाईँले त्यत्तिकै दुःख हैरानी दिन्छ भने मैले एउटा अनुरोध गर्छु तपाईँहरूलाई, प्रत्येक प्रहरीको छातीमा चाहिँ चेस्ट प्लेट हुन्छ, त्यहाँ उसको नाम हुन्छ। नाम चाहिँ सबै प्रहरीले अरूको नाम लेख्न मिल्दैन, उसकै मात्रै नाम हुन्छ। त्यो नाम सम्झेर सम्बन्धित 100 अथवा 103 जहाँ तपाईँको नम्बर पनि त्यति नोटेड हुँदैन, त्यो नम्बरमा तपाईँले फोन गरिदिएर फेरि सही मात्रै रिपोर्टिङ गरिदिनु होला। कसैलाई दुःख दिने नियत राख्नुभयो भने त्यो तपाईँलाई ब्याकफायर हुन्छ। तपाईँलाई कुनै दिन त्यही दिन त्यही तरिकाले नहोला, तर तपाईँलाई यो अस्तित्वले चाहिँ स्वीकार गर्दैन। सही मान्छेलाई मात्रै सही इन्भाइरोमेन्ट दिने एउटै मात्रै केही छ भने त्यो प्रकृति हो, यो युनिभर्स हो। मान्छेले तपाईँलाई विभिन्न तरिकाले कालखण्ड अनुसार व्याख्या गर्छ, तर प्रकृतिले तपाईँलाई त्यो गर्दैन। त्यही भएर हामी मान्छेका लागि नबाँचौँ, प्रकृतिका लागि बाँचौँ। हामीले कमाउनका लागि होइन, केही कमाउन, सेवाभाव र धर्म कमाउनका लागि काम गरौँ। अर्थ त तपाईँलाई कति दिन साथ दिन्छ। तपाईँले गलत तरिकाले पैसा कमाउनु भयो भने 11 वर्षसम्म चाहिँ त्यसले राम्रो दिन्छ अरे, अनि 12औँ वर्षमा चाहिँ त्यसले मूलधनसहित लिएर जान्छ अरे। मैले कतै सुनेको, मलाई हो जस्तो लाग्छ त्यो कुरा चाहिँ। र थोरै कमाउँ, सेवाभावले कमाउँ, आफ्नो जीवनयापन गरौँ। कुनै कसैका पनि प्रिय व्यक्तिहरूको मृत्युको कारण हामी नबनौँ। र हामीले केही गर्नुपर्छ। ट्राफिक प्रहरीप्रति कुनै गुनासो छ भने तपाईँले 103 अथवा 100मा फोन गरिदिनुहोस्। 100 चाहिँ जनपथ प्रहरीको नम्बर हो, 103 चाहिँ ट्राफिक प्रहरीको नम्बर हो। कहिलेकाहीँ लाग्न सक्छ आफ्नो मान्छेको अथवा आफ्नो विभागको चाहिँ प्रोटेक्सन गर्छु कि ट्राफिक प्रहरीले भन्नुहुन्छ भने 100मा मजाले गर्नुभयो हुन्छ। त्यो चाहिँ ट्राफिक प्रहरीसँग सम्बन्ध नराख्ने, तर प्रहरीसँगै सम्बन्ध राख्ने र ओभरअल कन्ट्रोल चाहिँ सिभिल प्रहरीको हातमा हुने हुनाले 100मा फोन गरेर कसै पनि कसैले दुःख दिएको खण्डमा, मैले फेरि पनि भन्दैछु, अराजकता र उच्छृङ्खलतालाई चाहिँ आत्मसात नगरिदिनु होला। कसैप्रति इगो भावना र यसलाई त सिद्ध्याउँछु भन्ने नगर्नु होला, किनभने त्यस्तो मूल्याङ्कन को व्यक्ति कस्तो भनेर अलिअलि मूल्याङ्कन इम्प्रेसन हामीले पनि बुझेका हुन्छौँ। आफ्नै प्रहरी कर्मचारीको प्रति हामीसँग पनि एउटा इम्प्रेसन हुन्छ।
टिटी रेभुलेसनका सेल्स म्यानेजर श्रीधर पराजुलीले भोलिका दिनमा सुरक्षित रूपमा सवारी सञ्चालनका लागि तालिम जरुरी रहेको बताउनुभयो। इभी चलाउन सहज हुने र त्यसको कन्ट्रोलका साथै चलाउँदा ध्यान दिनुपर्ने विषयमा जानकारी दिन तालिमको आयोजना गरिएको उहाँले बताउनुभयो।
विशेष गरी हामी सिजी मोटर्सको नेपालमा धेरै गाडीहरू सेल्स भएको कारणले गर्दाखेरि हामी भोल्युममा पनि धेरै छौँ। त्यो कारणले गर्दाखेरि हामी अग्रपङ्क्तिमा रहेर अहिले आएको नयाँ टेक्नोलोजीको इभी गाडीलाई चालकहरूलाई कसरी हामी दुर्घटना न्यूनीकरण गर्ने, चालकहरूलाई कसरी प्रशिक्षित गर्ने भन्ने हाम्रो ठुलो उद्देश्यले गर्दाखेरि आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। विशेष गरी टेक्निकल रूपमा हाम्रो सिजी मोटरको हाम्रो सवारी चालकहरूलाई दुर्घटना न्यूनीकरण गर्नको लागि गाडी धेरै नहाँक्ने, गाडीको विषयमा टेक्निकल नलेजहरू जस्तो रिजेनेरेटिभ ब्रेकिङ सिस्टमका कुराहरू चालकहरूलाई थाहा रहन सक्छ। त्यो कारणले गर्दाखेरि धेरै बजारमा दुर्घटना निम्त्याएको हुनसक्छ। यसले गर्दाखेरि खास गरी इभी र तपाईँको डिजेल पेट्रोल गाडीहरूमा पनि धेरै एक्सिडेन्ट भएको देखिन्छ। तर पनि अहिले इभीलाई मात्रै अलिकति फोकस गरेर पनि साथीहरूले धेरै सामाजिक सञ्जालहरूमा राखेको पनि अवस्था पाइएको छ। यो चाहिँ ओभर स्पिडकै कारणले गर्दाखेरि गाडी चलाउन हलुका सजिलो, गियर चेन्ज गर्नुपर्ने सम्ममा पनि त्यही रेस, उकालोमा पनि त्यही रेस र ओह्रालोमा पनि त्यही रेस गर्ने कारणले गर्दाखेरि ड्राइभर चालक साथीहरूलाई अत्यन्तै सहज सजिलो भएको कारणले गर्दाखेरि पनि आफ्नो कन्फिडेन्टभन्दा बढी गाडीको स्पिड धेरै भएको कारणले गर्दाखेरि एक्सिडेन्ट निम्त्याएको हो। उहाँले चालक साथीहरूले अत्यन्तै संयमित भएर गाडीको फिचर्सको विषयमा केही कुराहरू सिक्नको लागि यो हामीले यो कार्यक्रम आयोजना गरेका हौँ भन्न चाहन्छु।
पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले पछिल्ला दिनमा विद्युतीय सवारी साधन दुर्घटनाका खबर धेरै नै आउने गरेकाले यसमा कमजोरी कसको हो र दुर्घटनाबाट बच्नका लागि के गर्नुपर्ने लगायतका जानकारी गराउन जरुरी रहेको बताउनुभयो। उहाँले यसका लागि प्रशिक्षण उपयोगी भएको जानकारी दिनुभयो।
लाई न्यूनीकरण गर्नको लागि र इभी सवारी दुर्घटनाबाट भएको क्षति अलिक बढी भयो, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, धनधनको क्षति कसरी कम गर्न सकिन्छ भन्ने किसिमले गर्दाखेरि आज विशेष गरी चाहिँ सिजी मोटर्स र पोखराको टिटी ग्लोबलको आयोजनामा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको विशेष समन्वय र उहाँको ट्रेनिङमा आज चाहिँ हामीले चाहिँ यहाँ कार्यक्रम गर्न गइरहेका छौँ र कार्यक्रम पनि भइरहेको छ। विशेष त के हो भने सवारी दुर्घटना नेपालमा इन्धनबाट भएका सवारीहरू पनि दुर्घटना भएका छन्, नभएका होइनन्, तर इन्धनबाट सञ्चालित भइरहेका सवारीको दुर्घटनाबाट भएको धनजनको जीवनको क्षतिभन्दा इभी गाडीबाट अलिक बढी क्षति भएका कारणले यसलाई चालकहरूको प्रशिक्षण कम भएको हो या सवारीको गति अथवा जुन इभी इलेक्ट्रिक गाडीहरू नै डेन्जर हुन् भन्ने विषयमा यसको के हो त खुलस्त रूपमा अलिकति दिनुपर्छ, जिज्ञासा हुनुपर्छ भन्ने किसिमले चाहिँ उयो छ। पछिल्लो समय अलिकति इभी गाडीहरूमा आएका सबै फङ्सनहरू, सिस्टमहरू चालकहरूले पनि ज्ञान गुणका कुराहरू पनि अलिकति कमी भएको हो कि जब गाडी हलुका छ भनिएको छ, हलुका गाडीलाई अलिकति तीव्र गतिमा चलाउँदाखेरि क्षति हुने अवस्था छ। धेरै मानिसहरूले अकालमा ज्यान गुमाउनु पर्ने एकदम पीडादायक घटनाहरू दिनानुदिन सुनिरहेको अवस्था छ। यसलाई चालकहरूबाट पनि सवारीका बारेमा चाहिँ प्रशिक्षण गराउनको लागि चाहिँ हाम्रो सिजी मोटर्सको कम्पनीको तर्फबाट काठमाडौँबाट एउटा प्राविधिक टोलीसहितको आएर आज प्रशिक्षण दिइरहनु भएको छ र यो सवारीको रूपमा छ। र विशेष गरी अहिलेसम्म हामीले बाहिरबाट देख्दाखेरि के छ एउटा यो सवारीमा भने यसको तीव्र गतिका कारणले गर्दाखेरि अलिकति तीव्र गतिमा चलाउँदाखेरि यसको क्षति कहीँ गएर ठक्कर खाँदाखेरि मानवीय क्षतिहरू कम भएको छ, के अरे धेरै भएको छ। किन कम धेरै भयो भन्दाखेरि हामीलाई लाग्छ यसको बडी, यसको जुन स्ट्रक्चर छ, जुन बाहिरको ऊ छ एकदम नर्मल कमलो भनिन्छ नि हामीले यसले हेर्दा कहीँ गएर ठक्कर खाँदाखेरि पनि धेरै कुच्चिने खालले गर्दाखेरि चाहिँ उ भएको छ। र अन्य इन्धनबाट सञ्चालित गाडीहरू अलिकति फ्लाम बडी पनि बलियो भएको कारणले गर्दाखेरि गाडी कहीँ दुर्घटना हुँदाखेरि कम क्षति छ भने यसको बढी भएको भन्ने छ। त्यसले गर्दाखेरि पनि यसलाई सञ्चालन गर्दाखेरि यसका प्राविधिक सबै पक्षहरूको ज्ञान हुनुपर्छ। चालकबाट भएका कमी कमजोरीहरूले गर्दा तीव्र गतिमा भएर ठक्करमा दुर्घटना गर्दा र यसमा दिने विभिन्न सिस्टमहरूको विषयमा चाहिँ आज चालकहरूलाई प्रशिक्षण भएको छ र आउँदा दिनहरूमा आजको यो कार्यक्रमले गर्दा सवारी दुर्घटना नै कम हुनेछ र धन जन र जीवनको सबैको क्षति कम गर्नेछ भन्ने हामीले पूर्ण अपेक्षा लिएका छौँ।
सवारी चालक हरिराम धितालले यसअगाडि विद्युतीय सवारीको बारेमा राम्रोसँग प्रशिक्षण नलिइकन सवारी हाँक्ने गरेको हुँदा दुर्घटना भएको हुन सक्ने बताउनुभयो। चलाउन सजिलो अनि गति पनि तीव्र हुँदा सवारी दुर्घटना हुने गरेको चर्चा गर्नुभएका उहाँले तालिमपछि दुर्घटना न्यूनीकरण हुने अपेक्षा राख्नुभयो। तालिममा झन्डै 400 जना चालकको सहभागिता रहेको जनाइएको छ।